यो बाटो सरङकोट हुँदै कास्कीकोट हुँदै नौडाँडा निस्किने बाटो हो। यहाँ पनि धान खेती छ यति माथि पनि। यो तल फेवातालको फाँट हो, फेवातालभन्दा माथिको फाँट। हेर्नुहोस् यो धमिलो ताल फेवाताल हो। अहिले बर्खा भएर धमिलो छ। उता पोखरा देखिएको हेर्नुहोस्, पोखरा, यो पोखरा भ्याली। हेर्नुहोस् कास्कीकोटको ताल। यति अग्लो डाँडामाथि यत्रो ठुलो पोखरी छ। यो कास्कीकोटबाट नै कास्की जिल्लाको नामाकरण भएको हो। कास्की नाम पनि यहीँबाट हुन गएको, यो पोखरीकै नाम पनि कास्की हो। यहाँ ठुलो ढुङ्गा छ, यहाँ माछा पनि पाइन्छ पोखरीमा। ओ त्यो माथि दरबारबाट चाहिँ यहाँ पानी लिन आउँथे। दरबार हेर्नुहोस्, त्यो माथि छ एउटा दरबार, अनि अर्को दरबार यता पनि छ। यो एउटा दरबार हो, यो अर्को दरबार हो। यो पोखरी हो। कास्की भन्ने नाम पनि यहीँबाट रहेको हो। हेर्नुहोस् कास्कीकोटको पोखरी। ऊ त्यो माथिको यो कास्कीकोटको मन्दिर हो। यो ऐतिहासिक ठाउँ हो कास्कीकोट। यहाँ पनि एउटा शाहका राजा थिए भन्ने भनाइ छ। अनि यसको तल चाहिँ यो पोखरी हेर्नुहोस्, कत्रो छ पोखरी, ताल, ठुलो ताल जत्रो छ, यति ठुलो छ। यो एउटा दह हो, यो कश्यप दह भन्छ यसलाई। पोखराको यो पनि एउटा ताल हो। यो हाल यो अहिलेको वर्तमानमा चाहिँ पोखराको वडा नम्बर 24 मा पर्छ। यहाँ माछाहरू पनि छ। हेर्नुहोस् कति ठुलो पोखरी छ, विशाल पोखरी छ यो। यो पनि एउटा कास्कीकोटको धार्मिक महत्त्व बोकेको एउटा कुण्ड हो। यसको नाम खड्गाउँ बाह्र कुण्ड, बराह कुण्ड हो यो, बराह कुण्ड। यो बाटो नौडा आउँछ।